दर्शकवृन्द, आजको सन्दर्भमा स्वागत छ। म शङ्कर मोक्तान। नेकपाको पार्टी एकीकरण भएको 13 महिना पुगेको छ, तर अझैसम्म पनि आन्तरिक किचलो समाधान हुन सकेको छैन। अझैसम्म पार्टीको पूर्ण एकता हुन नसक्दा नेतासँगै कार्यकर्ता असन्तुष्टि छन्। यसै क्रममा पछिल्लो समय पार्टीको सिद्धान्तलाई लिएर विवाद बढ्यो, तर आइतबार अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डबीच जनताको जनवादमै सिद्धान्तमा सहमति जुटेपछि अहिले तत्कालको लागि यो विवाद भने टरेको छ। यसै विषयमा पार्टीका स्थायी कमिटीका सदस्यहरूले आफ्नो धारणा राखेका छन्। कार्यक्रमको सुरुवातमा पार्टी स्थायी कमिटीका सदस्यहरूको यो भनाइलाई हेरौँ।
प्रतिवेदनमा सहमति जुटेको भन्ने कुरा जुन बाहिर आएको छ, यसमा चाहिँ कुन कुरामा सहमति जुट्यो खास?
अनि सहमति भनेको पहिला माधव नेपाल कमरेडको नेतृत्वमा बनेको कार्यदलले सचिवालयमा पेश गरेको थियो। त्यसमा सर्वसम्मतबाट सचिवालय पारित भएको थियो। त्यसैमा चाहिँ अब बिच अलिकति थोरै विवादहरू आएको थियो। पछि अब त्यसैलाई चाहिँ दुईवटा अध्यक्षले फाइनल गरेर प्रेसमा दिनुभयो।
खास कस्तो कुराहरू समेटिएर त्यो प्रतिवेदन आएको छ?
अनि मुख्य कुरो प्रतिवेदनमा अब एमालेको मदन भण्डारीले अगाडि सार्ने जनताको बहुदलीय जनवादले कम्युनिस्ट आन्दोलनमा पारेको सकारात्मक प्रभावको चर्चा पनि चर्चा छ, त्यसलाई पनि ओनरसिप लिएको छ। र सँगसँगै यो जनयुद्ध माओवाद 81 जनवाद जो माओवादीले अगाडि सारेको थियो त्यसको भूमिकालाई पनि सकारात्मक लिएको छ। त्यो दुइटै भूमिका जोडिएर यो परिवर्तन सम्भव भयो। किन जनयुद्ध माओवादीको नेतृत्वमा अगाडि बढ्यो, शान्तिपूर्ण राजनीतिक आन्दोलन एमाले पहलकदमी लिइरहेको थियो। पटक पटक विभिन्न नेताहरूसँग, एमालेका विभिन्न नेताहरूसँग इन्डियाका विभिन्न ठाउँहरूमा रोल्पामा पनि चाहिँ भेटघाट कुराकानी भएर यो आन्दोलनलाई यो ल्यान्डिङ गर्नको लागि उहाँहरूले पनि पहल गर्नुभएको थियो। त्यो तथ्य पनि हो। फेरि माओवादीको तर्फ पनि पहल कदमी लिएको थियो। त्यो ती दुइटै चिजलाई उच्च मूल्याङ्कन गरी दुइटैको कारणले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष समान समावेशिता परिवर्तन सम्भव भए भन्ने निष्कर्ष छ त्यसमा।
जस्तो जनताको जनवाद सिद्धान्तमा चाहिँ खास गरिकन कसरी के छ कुरा, नयाँ कुरा के छ?
अनि जनताको जनवाद अहिले हामीले अब सहमतिको एउटा बिन्दु हो। अब महाधिवेशनको दौरानमा गम्भीर ढङ्गले छलफल भएर अब वैचारिक विकास गर्नुपर्छ होइन। विगतका माओवादी आन्दोलनले विकसित गरेका कुराहरू र एमाले विकसित गरेका कुराहरू दुइटैलाई छलफलमा लगेर नयाँ संश्लेषण, नयाँ निष्कर्ष निकाल्नुपर्छ होइन। एउटा एउटा बोकेर हिँड्ने होइन, माओवादीले 21 जनवाद बोकेर हिँड्ने, अब पूर्व एमाले चाहिँ अब मदन भण्डारी बौद्ध जनवाद बोकेर हिँड्ने होइन कि ती दुईटाका सकारात्मक चिजहरू जुन छ, योगदान छ, भूमिकालाई स्पष्ट गरिसकिएको छ। अब त्यसको बहसबाट एउटा नयाँ विचारको विकास गर्नुपर्छ भन्ने छ।
जस्तो जनताको जनवाद जुन हजुरले सिद्धान्तलाई चाहिँ अघि सारेको भन्नुभएको छ, त्यो अनुसार चाहिँ पार्टीका क्रियाकलापहरू होइन सरकारहरू चलेको पाउनुहुन्छ कि पाउनुहुन्न?
होइन, हाम्रो जनताको जनवाद भने त्यो समाजवादको आधार तयार गरे मात्रै मुख्यतः समाजवादी परिवर्तनको पक्षमा हामी छौँ। अब त्यतातिर हामी जाँदैछौँ। पुँजीवादी परिवर्तन कम्प्लिट भइसक्यो, तर त्यसका पुँजीवादी परिवर्तनको एउटा प्रक्रिया अझै केही कार्यभारहरू बाँकी छन्। ती कार्यभारहरू पुरा गर्दै समाजवादको लागि आधार तयार गर्ने अर्थमा मात्रै हामीले चाहिँ जनताको जनवाद भनेको अहिले। किन त्यो एक कुराले पुँजीवादी क्रान्तिको चरण चाहिँ सकियो अब होइन। आफ्नै ढङ्गले नेपालमा पुँजीवादी क्रान्ति 7 सालदेखि अगाडि बढेको पुँजीवादी क्रान्ति होइन, 62 63को आन्दोलनसम्म संविधान निर्माण भयो, सँगसँगै त्यसले पूर्णता प्राप्त गर्यो। अब समाजवादको यात्रामा हामी छौँ। त्योभन्दा अगाडि हामीले त्यो अब केमा अब त्यो पुँजीवादी जनवादी क्रान्तिका केही कार्यभारहरू बाँकी छन् होइन, ती कार्यभारहरू जो पुरा गर्दै होइन समाजवादको लागि आधार तयार गर्ने भनेर जनताको जनवादलाई त्यो रूपमा हामीले लिएका छौँ।
जस्तो यो चाहिँ अझै महाधिवेशनमा गएपछि के हुने भन्ने कुरा चाहिँ त्यति बेला निक्कल हुन्छ?
होइन, महाधिवेशनमा त विचारको विकास गर्नुपर्छ, मतलब विचारको निरन्तर विकास भइरहनुपर्छ। हिजोकोले आज पुग्दैन, आजकोले भोलिलाई पुग्दैन। तपाईँलाई मार्क्सवादमा पनि निरन्तर मार्क्सले केही विचार अगाडि सार्नु, मार्क्स एङ्गेल्सले, त्यसमा लेनिनले त्यसमा विकसित गर्नुभयो, माओले विकसित गर्नुभयो होइन। अब विभिन्न देशका कम्युनिस्ट आन्दोलनले त्यसलाई विकसित भूमिका निर्वाह गरे होइन। त्यो त निरन्तर गतिशील हुन्छ नि होइन। कुनै पनि विचार त गतिशील भएन, स्थिर भयो भने त त्यसले आवश्यकता पुरा गर्दैन। कम्युनिस्ट आन्दोलन हिजोकै रूपमा हामीले हिजो मार्क्सले, एङ्गेल्सले अथवा चाहिँ लेनिन, माओले नै चलाएको, स्टालिनले चलाएको ढङ्गले अब हुँदैन। अब त नयाँ चिज गर्नुपर्छ। छोराले जे जे गर्यो बाउले त्यही त्यही गरेर त विकास हुँदैन, उसले नयाँ नयाँ कुराहरू गर्छ, त्यसैमा विकास गर्छ, अनि त्यसले गर्दा छोराको भूमिका पनि अगाडि बढ्छ। त्यस्तो हो राजनीतिक विचारको कुरो पनि निरन्तर विकास भइरहनु पर्यो कि समाज गतिशील छ, गतिशील समाजलाई स्थिर विचारले गर्न सक्ने गतिशीलै विचार चाहियो, विकास गर्नु पर्यो, अनि मात्रै त्यो आवश्यकता पुरा हुन्छ भन्ने हो।
तर पछिल्लो समय पार्टीको सिद्धान्त र विचारभन्दा पनि नेताहरू चाहिँ आफू खुसी हिँडेको भनेर पनि आरोप लाग्ने गरेको छ। किन यस्तो अवस्था?
होइन, यो त अब हाम्रो धेरै हाम्रा सीमा कमजोरीहरू पनि व्यक्त भए, किन हामीलाई एकता गर्ने एक वर्ष लाग्यो। मुख्य कुरो अब खास गरी अब पार्टीमा गुटहरू छन् होइन, अब दुइटै पार्टीभित्रका गुटहरूका विभिन्न खालका गतिविधि क्रियाकलापले गर्दा जति निर्णय लिने त्यो सहजता भइरहेको छैन। आफ्ना गुटका इन्ट्रेस्ट हेर्ने व्यक्ति व्यक्तिमा छलफल हुन्छ होइन, को राम्रो छ, कसले भूमिका निर्वाह गर्छ भन्ने भन्दा नि मेरो गुटको मान्छे राख्नु पर्यो, उसको गुटको मान्छे राख्नु पर्यो, उसको गुटको राख्नु पर्यो भन्ने कुराहरूले गर्दा यो यस्तो भएको हो मलाई लाग्छ। अब त्यो गुटहरूको अन्त कसरी गर्ने भन्ने कुरा नि मलाई छलफल होला, किन कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याएको खतम पारेको गुटले पनि हो, किन गुटले नयाँ संश्लेषण नयाँ निष्कर्ष निक्लिँदैन क्या, खालि सम्झौता मात्रै गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। सम्झौताको बाटो त हिँडेर त नयाँ विचार त पैदा हुँदैन, नयाँ दिशा पनि हुँदैन होइन। तेरो यति कुरा मान्ने अर्को यति कुरा मान्ने भनेर मिसाएर त होइन विचार त बन्दैन नि, विचार त नयाँ ठाउँबाट संश्लेषण गर्नुपर्छ। त्यसले गर्दा मलाई लाग्छ अब यो एउटा प्रक्रियामा महाधिवेशनको दौरानमा यी गम्भीर विषयहरू होइन, अहिले पार्टी सञ्चालनमा कम्युनिस्ट पार्टी सञ्चालनका विधि पद्धति प्रक्रियाहरूमा पनि विकास गर्नुपर्ने आवश्यकता छ होइन, विचारको पनि विकास गर्ने आवश्यकता छ। किन हिजोको 21औँ शताब्दीमा हामीले नयाँ ढङ्गले चाहिँ कम्युनिस्ट आन्दोलनलाई संश्लेषण गर्नु जरुरी छ। विश्वले पनि नेपालतिरै हेरिरहेको छ, आशा गरिरहेको छ। त्यो हिसाबले मलाई चाहिँ त्यो कार्यभार चाहिँ हामीले पुरा गर्नुपर्छ होइन। त्यो पुरा गर्नुभन्दा अगाडि केही जटिलताहरू चाहिँ विरासतले हामीलाई पछ्याइरहन्छ। हिजोका विरासतहरू हाम्रो कमी कमजोरी जुन छन्, चाहे माओवादीका कमी कमजोरी चाहे एमालेका कमी कमजोरी, त्यसले पनि पछ्याइरहेको छ। त्यो बेला बेला अवरोधहरू आइरहन्छन्। मलाई लाग्छ अब छलफल गर्दै जाँदा कमसेकम पार्टी एकता प्रक्रिया टुङ्गिएर होइन कमिटी प्रणालीमा गएर छलफल हुँदा मलाई लाग्छ अगाडिको बाटो चाहिँ अब सहज त हुँदैन, चुनौतीपूर्ण नै हुन्छ, तर एउटा नयाँ निष्कर्षतिर चाहिँ जान्छ।
तर पनि सरकारलाई चाहिँ पार्टी सरकार नेतृत्व गर्ने नेतृत्व तहलाई नै भनौँ होइन, पार्टीको सिद्धान्त र विचारमा टेकेर अगाडि बढ्न निर्णयहरू गर्नको लागि चाहिँ के गर्नु पर्ला?
होइन, मुख्य कुरो के भने अब पार्टीको विचार राजनीति भने पहिलो त हामीले कसको सेवा गर्ने भन्ने कुरो चाहियो। हामी समाजवादतिर समाजवादकोमा जाने बाटोमा हाम्रो मुख्य चाहिँ सेवा गर्नुपर्ने कसले हो हाम्रो भन्ने किसान मजदुर सुकुम्बासीहरू हाम्रो मुख्य चाहिँ हामीले चाहिँ सम्बोधन उनीहरूलाई हो। सँगसँगै अब राष्ट्रिय पुँजीपति वर्ग होइन, मध्यम वर्ग लगायतलाई पनि हामीले सम्बोधन गर्नुपर्छ। तर मुख्य आधार के हो हाम्रो भन्ने कुरो पहिला स्पष्ट हुन्न। हाम्रो आधार के हो त? समाजवाद भने त तल्लो उत्पीडनमा परेका मान्छेहरूलाई अगाडि बढाउने कुरो, किसान मजदुर सुकुम्बासीहरू नै उत्पीडनमा परेका महिला दलित जनजातिहरू त्यो पनि त्यसको चाहिँ लाई अगाडि बढाउनु पर्यो। किन कम्युनिस्ट र चाहिँ बुर्जुवाहरूमा फरक के भने कम्युनिस्टहरूले सर्भाइभल जस्तो केसको होइन कमजोरले बाँच्न पाउनुपर्छ भन्ने मान्यता हुन्छ। अब बुर्जुवाहरू के भने सक्षमले शासन गर्नुपर्छ भन्ने हुन्छ, त्यसले सक्षमले बाँच्न पाउँछ, अरू त को अर्थ छैन भन्ने हुन्छ। त्यसले मलाई चाहिँ हामी कम्युनिस्ट भए जो उत्पीडनमा परेका थिचोमा मिचोमा परेका छन् होइन, किसान मजदुर सुकुम्बासी महिला दलित जनजातिहरू होइन जो छन् तिनीहरूलाई अगाडि बढाउने खालको कार्यक्रमहरू चाहियो होइन। त्यो दिशातिर नै जानुपर्छ। त अहिले हामी त्यतातिर गइरहेको देखिँदैन। हामीले खालि विकास विकास भन्छौँ, विकासले कसलाई बढी लाभान्वित हुने हो, सबभन्दा प्रतिफल कसले पाउनु पर्ने हो भन्ने चाहियो नि त विकासले। त्यो विकासको प्रतिफल सबभन्दा बढी चाहिँ किसान मजदुर सुकुम्बासीले होइन उत्पीडनमा परेका मान्छेहरूले बढी पायो भने त्यो विकास चाहिँ कम्युनिस्टले गरेको विकास हो होइन। त्यो लाभ चाहिँ के भने अब ठुला ठुला पुँजीपतिहरू होइन ले मात्रै चाहिँ अब ठुला ठुला चाहिँ होइन धनी मानिहरूले मात्रै चाहिँ पायो भने त त्यो त हाम्रो मेन कुरो होइन होइन।
तर कम्युनिस्टकै दुई तिहाईको बलियो सरकार छ, तर पनि फेरि तपाईँहरूले सोचेको अनुसार जुन उत्पीडनमा परेको वर्गलाई नै समेट्न नसक्नुको कारण चाहिँ के होला?
अब हामी बिग्रिएर हो अलिकति हाम्रो चाहिँ के भने यो खुला परिवेशमा आइसकेपछि हाम्रो कार्यशैली आचरण होइन बिग्रिँदै जाँदा अब त्यसले विचारमै असर गर्यो। किन हाम्रो भेटघाट उसमा सबै चाहिँ के हो भने बढी मध्यम वर्गसँग बढी हुन्छ होइन, किसान मजदुरसँग हाम्रो भेटघाट कम छ। हिजो जनयुद्धको बेलामा होस् चाहे हिजो एमाले चाहिँ झापा विद्रोहको बेलामा बढी किसान मजदुरसँग उठबेस हुन्थ्यो है, उनीहरूकै चाहिँ वरिपरि घेराभित्र बसिन्थ्यो। अब सहर बजारमा आइसकेपछि अब अलिक उद्योग व्यवसायहरू होइन पुँजीपतिहरू होइन अब यस्तोको चाहिँ घेराबन्दीको बिचमा हामी छौँ, उनीहरूको एउटा परिवेश छ, त्यसले गर्दा त्यो परिवेशले अलिकति हामीलाई बिगारेकै छ।
अब सुझाव चाहिँ के छ, कसरी गयो भने चाहिँ सबैको माग समेटेर?
होइन, अरूलाई पनि मध्यम वर्गलाई पनि पुँजीपति वर्गलाई पनि लिएर अगाडि जानुपर्छ होइन। किन राष्ट्रिय पुँजीको विकास नगरिकन देशको अर्थतन्त्रको विकास हुँदैन होइन। उद्योग धन्दा कल कारखानाको विकास गर्नुपऱ्यो, कृषिको आधुनिकीकरण व्यवसायीकरण गर्नुपऱ्यो, यान्त्रिकरण गर्नुपऱ्यो। त्यसको लागि चाहिँ व्यवसायहरू उद्यमीहरूलाई लानै पर्छ। तर त्यो कसको त्यो मुख्य प्राथमिकता दिने भने चाहिँ किसान मजदुर सुकुम्बासीहरू, त्यसमा महिला दलित जनजातिहरू जुन छन् यिनीहरूलाई नै प्राथमिकता राखेर होइन, अरूलाई पनि सँगै लिएर जानुपर्छ विकासको यो प्रक्रियामा भन्ने छ। त्यतातिर हामी अलिकति चुकिरहेका छौँ। हाम्रो प्राथमिकता जता हामीले जोड दिनुपर्ने त्यता हाम्रो जोड अलिक कम भएको छ, अर्कोतिर बढी जोड भइरहेको छ। त्यसले गर्दा जनतामा अलिक असन्तुष्टि पैदा भइरहेको छ।
के कसरी सम्झौता चाहिँ राजनीतिक प्रतिवेदनमा देखिएको विरोध चाहिँ सम्झौतामा आयो होला त?
होइन, यो विरोध भने यस्तो हो, रात रह्यो अग्रह पलायो भने जस्तो हो क्या। अब पहिले चाहिँ एकताको अरू कामहरू टुङ्गिया भए यो आउने थिएन। अब त्यो त्यहाँ अड्केपछि के भने मैले उदाहरण दिने गर्छु, गाडीको कुनै एउटा पार्ट बिग्रियो भने त्यसलाई समयमै त्यसलाई मेन्टेन गर्यो होइन, त्यसलाई चाहिँ चुस्त दुरुस्त बनायो भने त्यसले अन्त असर गर्दैन। अब त्यो त्यत्तिकै बस्यो भने के हुन्छ, त्यसले अर्को पार्टमा गएर असर गर्छ होइन। मान्छे रोग लाग्दा पनि एउटा रोग लाग्यो, त्यसको ठिक इलाज भइहाल्यो भने होइन त्यो रोकिहाल्छ। अब त्यो रोगको इलाज गर्यो भने त्यसले अर्को ठाउँमा चाहिँ तपाईँ असर गर्दै जान्छ होइन। तपाईँ किडनीमा समस्या हो भने किडनीमा तपाईँले समयमा इलाज गर्नुभयो भने त्यसले अरू ठाउँमा हिर्काउँछ नि त। त्यसो भएको हो। हामीले समयमा निर्णय गरिदिएर अगाडि बढ्यो भए यो विचारका कुरा, यो आलो पालोका कुराहरू जो आएका चाहिँ आउने थिएनन्।
राजनीतिक सिद्धान्तमा होइन सहमति जुट्न किन यति धेरै लामो समय लाग्यो होला?
अब राजनीतिक सिद्धान्तमा सहमति जुट्न स्वतः यो विषय नै लामो विषय हो, तर के छ भने त्यसको लागि निरन्तर रूपमा छलफल बहस चलिरहेछ र एउटा निष्कर्षमा पुगेका छौँ। हामी एउटा सहमतिमा पुगिसकेका छौँ। अहिले सहमति भइसकेका छ।
जस्तो कुन विषयमा सहमति भयो?
खास गरिकन के थियो भने पूर्व नेकपा एमालेको जनताको बहुदलीय जनवाद र पूर्व माओवादी केन्द्रको 21औं शताब्दीको जनवाद, माओवाद जस्ता विषयहरू थिए। ती विषयहरूको बारेमा हामीले के निष्कर्ष निकाल्यौँ भने महाधिवेशनसम्मको लागि जनताको बहुदलीय जनवादलाई र 21औं शताब्दीको जनवादलाई थाती राख्ने र अहिले जनताको जनवाद भनेर सार्वजनिक रूपले हामीले आफ्नो विचार बनाउने, अगाडि बढ्ने, यसलाई आधिकारिक विचारको रूपमा चाहिँ अगाडि लग्ने र महाधिवेशनमा यसलाई अब नयाँ ढङ्गले कसरी जाने भन्ने बारेमा त्यति बेलै हामी निर्णय गर्ने भन्ने ढङ्गले निष्कर्ष निक्लेको छ। यसरी अहिले नेकपा, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी नेकपाको अहिलेको निष्कर्ष भनेको, मार्गदर्शक सिद्धान्त भनेको मार्क्सवाद, लेनिनवाद र जनताको जनवाद भनेर यसैकै आधारमा अगाडि बढ्ने भन्ने एउटा सहमतिमा हामी पुगेका छौँ।
त्यो जनताको जनवाद सिद्धान्तमा चाहिँ खास गरिकन कस्ता कस्ता कुराहरू, सिद्धान्तहरू समेटिएको छ?
जनताको जनवादमा खास गरिकन यो समाजवादको आधार निर्माण गर्ने सिद्धान्त हो। यसको लक्ष्य समाजवादमै पुग्ने हो, रणनीतिक लक्ष्य समाजवाद हो। र अहिले कार्यान्वयनको तहमा चाहिँ जाँदाखेरि यसलाई कार्यान्वित रूपमा हेर्दाखेरि यसलाई अहिलेको तत्कालको कार्यक्रमको रूपमा जनताको जनवाद हामीले भन्छौँ। यो मुलुकको समृद्धि र देशको उन्नति प्रगतिको लागि गरिने आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक चाहिँ यावत कार्यक्रमहरू यसमा समेटिएका हुन्छन्। मूलत यो समाजवादको आधार तयार गर्ने, समाजवादको जग निर्माण गर्ने कार्यक्रम हो।
जस्तो तत्कालीन नेकपा एमालेबाट जो आउनुभएको थियो होइन नेकपा, तर उहाँहरूले चाहिँ जनताको बहुदलीय जनवाद चाहिँ छोड्न नसकिने भन्ने एउटा अडान पनि थियो। तर यसरी अडान राख्दा राख्दै जनताको जनवादमा जान कसरी सहमति हुनुभयो होला?
अब दुईवटा पार्टी नमिली नहुने एउटा देशको परिस्थितिको चाहिँ माग बन्यो। यदि यी दुईवटा पार्टी नमिलेको भए अहिले जुन किसिमको बहुमत आएको छ त्यो सम्भावना थिएन र यो नभएको भए बहुमतको सरकार जसरी हामीले चलाएका छौँ त्यो सम्भव थिएन। त्यसो भएको हुनाले मुलुकको स्थायित्वको लागि, स्थिर सरकार निर्माण गर्नको लागि दुईवटा पार्टी मिलेर जानुपर्ने र 5 वर्षसम्म कमसेकम पनि स्थिर सरकार, स्थायी सरकार सञ्चालन गर्नुपर्ने, त्यसले मुलुकको समृद्धि, देशको उन्नति गर्नुपर्ने यो भएको हुनाले यी दुईटा पार्टी मिल्नुपर्ने एउटा अनिवार्य अवस्था बन्यो र यी दुईटा पार्टी मिल्दाखेरि मुलुकलाई परिवर्तन गर्नको लागि त्यसले एउटा महत्त्वपूर्ण आधार तयार हुने भयो। त्यसको लागि चाहिँ हामीले विचार भनेको चाहिँ जनताको लागि हो, सिद्धान्त भनेको जीवनको लागि हो, जीवन सिद्धान्तको लागि होइन। त्यसो भएर नेपाली जनताको लागि हाम्रो विचार, सिद्धान्त, राजनीति भएको हुनाले हामीले त्यसमा दुईटा पार्टीको बिचमा एउटा सहमति गरेर विचार निर्माण गर्न सकिन्छ। तसर्थ त्यही सहमतिकै लागि हामीले चाहिँ जनताको जनवाद भन्यौँ। तर यसको अर्थ जनताको बहुदलीय जनवादको पनि उपादेयता सकियो भन्ने पनि होइन। त जनताको बहुदलीय जनवादको आफ्नो महत्त्व आफ्नो ठाउँमा छँदैछ। त्यस्तै 21औं शताब्दीको जनवादका पनि कतिपय महत्त्वपूर्ण पक्षहरू, विषयहरू छन्।
र यी दुईटा विचारहरूको लाई फ्युजन गरेर यसलाई अहिले जनताको जनवाद भनेर हामीले भनेका छौँ। र यसरी नै हामी मिलेर जाँदाखेरि नै मुलुकलाई समाजवादको दिशामा लान सकिन्छ। अझ पनि विचारमा अझै परिमार्जन गर्न पनि सकिन्छ र जनताको बहुदलीय जनवादलाई कसरी हामीले सम्बोधन गर्ने यसबारेमा आउने महाधिवेशनमा हामीले छलफल गर्छौँ।
तपाईँहरू चाहिँ महाधिवेशनमा कहिलेसम्म जाने, अब के छ योजना?
महाधिवेशन जानको लागि हामीले पार्टी एकता गर्दाखेरि 2 वर्षभित्रमा महाधिवेशन गर्ने भन्ने हाम्रो निर्णय नै छ। अब हामीले गरेको निर्णयअनुसार समय सीमा अब 1 वर्ष करिब करिब बाँकी छ। अब यसलाई अब वैधानिक रूपले अब हामी केही समय त्यसलाई पार्टी केन्द्रीय कमिटीको निर्णयअनुसार समय लम्ब्याउन सक्छौँ, तर लामो समय हामी जान सक्दैनौँ। बढीमा 6 महिना केन्द्रीय कमिटीले चाहिँ समय थप्न सक्छ। यसरी हेर्दाखेरि मोटामोटी रूपमा अब 1.5 वर्षमा चाहिँ आगामी 1.5 वर्षभित्रमा हामीले राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसक्नुपर्छ।
जस्तो पार्टी एकता भएको 13 महिना बितिसक्यो, अहिलेसम्म एकताले पनि पूर्णता नपाएको अवस्था छ र 1.5 वर्षमा महाधिवेशन पनि गर्नुपर्ने आवश्यकता छ। यसलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ला?
यसको लागि सबभन्दा पहिलो नम्बर कुरा एकीकरणका बाँकी जुन कामहरू छन् ती कामहरू सम्पन्न गर्नुपर्छ र कतिपय महत्त्वपूर्ण कामहरू सम्पन्न भइसकेका छ। एकीकरणको काम सम्पन्न भइसकेपछि हामीले दुईवटा पार्टीका सदस्यहरूको एकीकरण गर्नुपर्ने, तिनीहरूको विवरण दुवै तर्फबाट चाहिँ सङ्कलन गरेर अपडेट गर्नुपर्ने जरुरत छ, आवश्यक छ। करिब करिब 7-8 लाख पार्टी सदस्य हामीले अनुमान गरेका छौँ। अब ती सबै सङ्ख्या मतलब एक ठाउँमा ल्याएर त्यसलाई अपडेट गरिसकेपछि त्यसपछि हामी महाधिवेशनको तयारीमा जान सक्छौँ। तसर्थ चाहिँ यी केही महाधिवेशनभन्दा अगाडि हामीले गर्नुपर्ने केही महत्त्वपूर्ण काम छन्, त्यो काम सकेर हामी महाधिवेशनको तयारीमा लाग्नुपर्छ र अलि तीव्र रूपमा जाने हो भने 1.5 वर्षमा महाधिवेशन गर्न सकिन्छ, त्यो सम्भव छ।
जस्तो अर्को कुरा पनि भन्न चाहे, जस्तो नेकपा भन्ने कम्युनिस्ट पार्टीहरू भनेको खास गरिकन विचार र सिद्धान्तमा चल्ने पार्टी हो, तर पछिल्लो समय सरकार चाहिँ पार्टीको सिद्धान्तभन्दा बाहिर गएको भन्ने पनि आवाजहरू आइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब सिद्धान्तभन्दा बाहिर गयो भन्ने कुरा त होइन। कतिपय सरकारले महत्त्वपूर्ण राम्रा जनपक्षीय निर्णयहरू गरेकै छ। अहिले जुन सरकारले बजेट ल्याएको छ त्यो बजेट पनि धेरै राम्रो छ, त्यो जनपक्षीय छ। तर चाहिँ निर्णयहरू जो नीति पास गरिएको छ त्यो नीति ठिक छ, सिद्धान्त ठिक छ, बजेट ठिक छ, उद्देश्य लक्ष्य ठिक छ, भावना ठिक छ, तर त्यो चिजलाई व्यवहारमा कार्यान्वयन गर्दाखेरि समस्याहरू देखिएका छन्। व्यवहारमा कतिपय समस्याहरू देखिएका छन्, कतिपय विषयहरू अलिकति विवादास्पद पनि देखिएका छन्। त्यसको लागि समाधान गर्न सकिन्छ। प्रमुख कुरो पार्टीको बिचमा, नेतृत्वको बिचमा राम्रो अन्तर्क्रिया हुनुपर्यो, समन्वय हुनुपर्यो। त्यसरी जाने हो भनेदेखि चाहिँ गल्ती कम थोरै हुने र चाहिँ उपलब्धि धेरै हुने त्यो स्थिति रहन्छ। तर काम गर्दाखेरि कहिलेकाहीँ त्रुटिहरू हुनसक्छ, सोचे बमोजिम काम नहुन पनि सक्छ। तर हाम्रो नीति ठिक छ, उद्देश्य ठिक छ, लक्ष्य ठिक छ भनेदेखि हाम्रा कमी कमजोरी केही भए तापनि त्यसलाई हामी सच्याएर जान सक्छौँ, सुधार गरेर जान सक्छौँ, त्यो सम्भावना छ। त्यसमा चाहिँ कमजोरीलाई सच्याउने हो, कमजोरीलाई हृदयङ्गम गर्ने हो। गल्ती हुन सक्छन्, मान्छेबाट गल्ती हुन सक्छन्, सरकारबाट गल्ती हुन सक्छ, पार्टीबाट पनि कतिपय कमजोरीहरू हुन सक्छन्, तर त्यसलाई हामीले सच्याएर सुधारेर जानुपर्छ। हाम्रो उद्देश्य, हाम्रो लक्ष्य, हाम्रो सिद्धान्त, हाम्रो नीति, हाम्रो कार्यक्रम यो सबै ठिक छ। कार्यान्वयन गर्ने कुरामा चाहिँ हामीले गम्भीर रूपमा ध्यान दिनुपर्छ।
जस्तो एउटा कुरा जोड्न चाहे, राजनीतिक प्रतिवेदन छापेर नआउँदाखेरि जनताको जनवादमा पनि कस्तो किसिमको सिद्धान्त समेटिएको छ भनेर पनि अझैसम्म कार्यकर्ताहरू, नेताहरू नै अन्यलमा परेको अवस्था छ। यस्तो अवस्थामा अब राजनीतिक प्रतिवेदन छापेर कहिलेसम्म उनीहरूको हातमा पुग्न सक्ला?
अहिले अब सचिवालयमा लामो छलफल भएपछि र दुईजना अध्यक्षको बिचमा छलफल भएर एउटा सहमति भएको भन्ने कुराहरू चाहिँ हामीले सुनिरहेछौँ, थाहा पाइरहेछौँ। सम्भवतः यो अब छिटै नै यो प्रकाशित हुन्छ, सहमति भइसकेको छ र यो छिटै प्रकाशित हुन्छ।
आगामी दिनमा अब नेतादेखि लिएर कार्यकर्तादेखि लिएर सरकार नै पार्टीको सिद्धान्तबाट अगाडि बढ्नको लागि के गर्नु पर्ला? तपाईँको सुझाव चाहिँ के छ?
अब महत्त्वपूर्ण कुरा के हो भने अहिले जुन राजनीतिक प्रतिवेदन जो सार्वजनिक रूपमा आउँदैछ, प्रकाशित हुँदैछ, त्यो प्रतिवेदनमा आधारित भएर त्यो प्रतिवेदनका विचार नीतिहरू, सिद्धान्तहरू, प्रतिवेदनले उल्लेख गरेका कुराहरूलाई ध्यानमा राखेर त्यसको मार्गदर्शनमा सरकार चल्ने, त्यसकै मार्गदर्शनमा पार्टी चल्ने, सबै नेता र कार्यकर्ताहरू त्यसको मार्गदर्शनमा हिँड्ने, हाम्रो विधान छ पार्टीको, त्यो विधानलाई ख्याल गर्ने र साथसाथै मुलुकको जुन संविधान छ त्यो संविधानलाई शिरोधार्य गरेर त्यो संविधानलाई अक्षरशः लागू गर्ने कुरामा चाहिँ अलि गम्भीर रूपमा चाहिँ लाग्न जरुरी छ। त्यसमा पार्टीका नियमित बैठकहरू बस्ने, पार्टीमा चाहिँ सरकारको कामको नियमित समीक्षा हुने, पार्टीले सुझाव सल्लाह दिने, कमी कमजोरीको आलोचना गर्ने, यसरी चाहिँ अगाडि बढ्न सक्यौँ भनेदेखि चाहिँ हामी सफलताको दिशामा जान्छौँ र फेरि हामी लोकप्रियता हासिल गर्न सक्छौँ।
गत असार 7 गते पार्टी सचिवालयको बैठक बसेको थियो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले जनताको बहुदलीय जनवाद जबज नै कार्यदिशा हुनुपर्ने प्रस्ताव गरेका थिए। जबज नै सबैले स्वीकारेर जानुपर्ने अडान लिएपछि सचिवालयको बैठकमै गर्मागर्मी भएको थियो। त्यसो त एकाएक अध्यक्ष ओलीले जबजलाई निर्देशक सिद्धान्त मान्नुपर्ने भनी अघि बढाएको प्रस्तावले नेकपाभित्र नयाँ बखेडा सिर्जना भएको थियो। तर अहिले अध्यक्ष ओली अन्तत जनताको जनवादमै सहमति देखेका छन्। यता पार्टी एकता हुन नसक्दा पार्टी कमजोर भएको र सरकारको काम कारबाहीमा सहयोग नपुगेको नेकपाकै नेताहरूले बताएका छन्।
यो नेकपाको एकताले पूर्णता नपाउँदा होइन कस्ता कस्ता किसिमका समस्याहरू तपाईँहरूले झेल्नु परिरहेको छ?
यो नेकपाको एकताले पूर्णता नपाउँदा यो धेरै समस्या भएको छ पार्टी जीवनमा। खासगरी माथिका नेताहरू त कुनै कुनै राजनीतिक मुद्दामा दिनौँ छलफल गरिरहनुहुन्छ। अब नेकपामा 8 लाखभन्दा बढी सङ्गठित सदस्य हुनुहुन्छ, ती भनेका कार्यकर्ताहरू हो। अब उहाँहरूको जिम्मेवारी पनि छैनन् होइन। यी जिम्मेवारी नहुँदाखेरि एकले अर्काको आरोप प्रत्यारोप गर्ने अनि त्यसपछि यस्ता खालका अनुचित खालका तर्क वितर्कहरू गर्ने र यसले पार्टीलाई मुलुकलाई समृद्ध बनाउँदा भन्दा पनि कमजोर बनाउने खालको अवस्था देखिरहेको छ। आज सरकारका काममा जति कार्यकर्ताहरूको सहयोग र समर्थन यता एकबद्धता हुनुपर्थ्यो त्यो पनि भइरहेको छैन। यसले गर्दाखेरि चाहिँ यसले पार्टीलाई पनि कमजोर बनाउने र जुन राष्ट्रिय समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने सरकारको काममा यसमा पनि थप ऊर्जा गर्ने काम चाहिँ भएको छैन।
किन यस्तो अवस्था आइरहेको होला?
अब यसको त अब मिडियामा सबैले थाहा पाइरहनु भएको छ। खास गरी नेकपाभित्र एउटा नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमालेमा पनि आफ्नै खालका विभिन्न दक्षता क्षमताका कार्यकर्ताहरूको धेरै सङ्ख्या थियो। त्यसै गरी नेकपा माओवादी केन्द्रभित्र पनि त्यो खालको सङ्ख्या थियो। कार्यकर्ताहरूको समुचित जिम्मेवारीको व्यवस्थापनको कुरामा नै शीर्षस्थ नेताहरूलाई समस्या परिरहेको छ जस्तो मैले बुझ्छु।
तपाईँले कसरी हेर्नुभयो?
यो दुइटै कुरा चर्काचर्की नै छ, जबरजस्त रूपमा उठिरहेको छ जस्तो मलाई लाग्छ। पार्टीका कार्यकर्ताहरू नेताहरू धेरै हुनुहुन्छ, अब कसैले एउटै जिम्मेवारी नपाउने, कसैले दुई तिनवटा जिम्मेवारी पाइरहँदा स्वाभाविक रूपमा यसको असन्तुष्टि हुने कुरा हो। र मेरो व्यक्तिगत विचारको कुरा गर्नुहुन्छ भने यत्रो ठुलो पार्टी छ, धेरै कार्यकर्ताहरू, विशाल पार्टी हो र यो पार्टीमा कुनै व्यक्तिलाई चाहिँ दुई तिन खालका थरी थरीका भ्याइ नभ्याइ खालको जिम्मेवारी हुने र कसैलाई चाहिँ कामै नहुने खालको फुर्सदिलो हुने खालको स्थितिले त पार्टीमा न्याय हुँदैन भन्ने मलाई पनि लाग्छ। एउटा यो महत्त्वपूर्ण जबरजस्त रूपमा उठेको र यो जायज मुद्दा पनि हो। र अर्को विचारको कुरा छ होइन, एउटा तत्कालीन हामी नेकपा एमालेहरूले कमरेड मदन भण्डारीले निर्माण गरेको जनताको बहुदलीय जनवादलाई एउटा मूल मार्गदर्शन मानेर आइरहेको अवस्था थियो भने माओवादी केन्द्रले अर्को खालको 21औँ शताब्दीको जनवाद भनेर अर्को मानेर आइरहेको थियो र यी विभिन्न चरणबाट यो पछिल्ला दिनहरूमा अलि बढी छलफल चलिरहेको थियो। हुन त विचार बनाउने थलो भनेको तर महाधिवेशनहरू नै सभाहरू नै हुन्, तर त्यहाँ नपुग्दै नेताहरूले विभिन्न कार्यक्रमहरूमा यी विषयमा बोल्न थालेपछि कार्यकर्ताहरूका बिचमा पनि यसले चाहिँ एउटा छलफलको अवस्था चाहिँ सिर्जना गर्यो। तर अब अहिले यद्यपि न्युजबाट मैले पनि सुनिरहेको छु यो जनताको जनवादतर्फ यो प्रतिवेदन पास भयो भन्ने खालको न्युज त मैले पनि सुनिरहेको छु र यो चाहिँ यति कुराले मात्र यो कुरा टुङ्गिन्न जस्तो लाग्छ। पार्टीका महाधिवेशन र भेलाहरूले नै यसलाई निष्कर्षमा पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। अब यो त यस्तो हो नि त, अब पार्टीको सचिवालय छ, स्थायी कमिटी छ, केन्द्रीय कमिटीहरू छ, पार्टीका विभिन्न कमिटीहरूमा छलफल हुन्छ। अब ती सबै छलफलमा हामीहरू सहभागी हुने अवस्था पनि हुँदैन। त्यस कारणले अब शीर्षस्थ नेताहरूको सम्बन्धित कमिटीहरूमा एक खालको छलफल भएर नै टुङ्गिएको होला, यदि सही कुरा रहेछ भन्ने मलाई लागेको छ। र अब बिस्तारै हामीले पनि हाम्रा बिचमा पनि यो कुरा आधिकारिक हिसाबले आउँछ होला होइन। पार्टी त सिद्धान्तमै टेकेर अगाडि बढ्ने कुरा हो र पार्टीका शीर्ष नेताहरू पनि अब पार्टीले एउटा खालको निर्वाचन अगाडि घोषणापत्रहरू बनाएको छ र त्यो पार्टीले प्राप्त गर्न चाहेको सिद्धान्त नीतिका आधारमा नै त्यो बनेको छ र त्यसलाई पछ्याउने कोसिस नै सरकारले गरिरहेको छ र कहिलेकाहीँ फरक मतहरू पनि देखिन्छ। यसले गर्दा नेताहरू आफू खुसी चल्नुभयो कि भन्ने खालको आशंकाहरू पनि जन्मिएका छन्। तर अन्ततः पार्टी नेताहरू पनि सिद्धान्तमै टेकेर पार्टीको नीति घोषित नीतिमै टेकेर अगाडि बढिरहनु भएको छ र त्यो नबढेर सुख पनि छैन। अब त्यही मैले भने पार्टीको एकताको कुराले अझै धेरै पूर्णता पाएन अनि पार्टीकै शीर्षस्थ नेताहरूको बिचमा पनि जिम्मेवारीको चाहिँ बाँडफाँड अझै टुङ्गिएको मैले देख्दिनँ। अब हाम्रो पार्टीको सचिवालय हेर्नुहुन्छ भने सचिवालयमा सबै नेताहरू समकक्षी खालको नेताहरू हुनुहुन्छ र सबै नेताहरूले कुनै न खालको भूमिका स्थानहरू खोजिरहनु भएको छ र खोज्न पनि पर्छ, पाउन पनि पर्छ। त्यो नपाइरहेको अवस्थामा प्रधानमन्त्रीजीले पार्टी अध्यक्षको हिसाबले पनि निर्णय गर्नु परिरहेको छ अनि प्रधानमन्त्रीको हिसाबले पनि सरकारका महत्त्वपूर्ण निर्णयहरू गरिरहनु परेको छ। कतिपय निर्णयहरू चाहिँ तुरुन्तै गरिरहनु पर्दाखेरि सबै कमिटीका छलफल र बैठकहरू बस्न पनि असम्भव भएका होलान्। त्यस्ता कुरा मिडियाबाट बाहिर थाहा पाउँदाखेरि शीर्षस्थ नेताहरूलाई आफूले थाहा नपाएको कुरा मिडियाबाट थाहा पाउँदाखेरि एक खालको गुनासो र आपत्तिजनक अभिव्यक्तिहरू पनि देखिरहेको छ। तर चाहिँ प्रधानमन्त्रीले यो कुरामा चाहिँ अलिक संवेदनशील हुनुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। अनि यो त सकारात्मक कुरा हो। हामी के भन्छौँ भने चाहिँ कम्युनिस्ट पार्टीको मूल मर्मै के हो भने चाहिँ सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी हो। निर्णय गर्दा सामूहिक रूपमा गर्ने, छलफल गर्ने, तर्कवितर्क गर्ने, आलोचना गर्ने, आत्मआलोचना गर्ने, तर त्योबाट भइसकेको निर्णयलाई चाहिँ सबैले इमान्दारपूर्वक कार्यान्वयन गर्ने हाम्रो मूलभूत सिद्धान्तै हो। तर हाम्रो बिचमा अहिले के भयो भने चाहिँ पार्टीका आधिकारिक छलफल, बैठक, भेला, अन्तर्क्रिया, आलोचना, आत्मआलोचना कम हुने, तर चाहिँ व्यक्तिले आफू विशेषका कुराहरू चाहिँ विभिन्न सामाजिक सञ्जाल, विभिन्न सञ्चार माध्यमहरूबाट बाहिर ल्याउने कुरा बढी भयो। यसले पनि सरकारले पार्टीले गरिरहेका सकारात्मक कुराहरूलाई पनि त्यही आशयका साथ आधारभूत जनताका, नागरिकका र सरकारवालाका बिचमा लग्न नसकेको पछिल्लो केही घटनाक्रमहरूले देखाउँछ। त्यस कारणले प्रधानमन्त्रीज्यूले भन्नुभएको स्पिड पनि के हो भने चाहिँ संसदीय दलका बैठकमा पर्याप्त छलफल गरौँ, कुरा गरौँ, पार्टीका बैठकहरूमा पर्याप्त छलफल र कुरा गरौँ, आलोचना गरौँ, आत्मआलोचना गरौँ, सरकारका विषयमा, पार्टीका विषयमा गरौँ। तर यी दुईटा फोरमदेखि बाहिर जाँदाखेरि पार्टी र सरकारले गरेका कुरालाई एकमतका साथ र एकताका साथ चाहिँ सकारात्मक सन्देश जाने गरी लैजाउँ भन्नुभएको र यो जरुरी कुरा पनि हो। अब सिद्धान्तको विचारमा मलाई कस्तो लाग्छ भने चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तत्कालीन र तत्कालीन नेकपा एमाले केही मूलभूत रूपमा सिद्धान्तमा पनि फरक बाटोबाट हामी एक ठाउँमा आएको हो। हामीले हिजोको जनताको बहुदलीय जनवाद नै हो र योदेखि डगमगिनुहुन्न भन्ने स्थितिमा पुग्यौँ र पूर्व माओवादीहरूले चाहिँ 21औं शताब्दीको जनवाददेखि एक इन्च पनि तलमाथि सही हुँदैन भन्ने स्थितिमा पुग्यो भने पार्टी एकताको अर्थ देखिँदैन, त्यो व्यवहारिक पनि हुँदैन। त्यस कारणले गर्दा मूलभूत कुराहरूलाई संरक्षण गर्ने कुरा र मूलभूत कुराहरूलाई कार्यान्वयन गर्ने कुरादेखि लाई आत्मसात गर्दै केही कुराहरूमा मिलाएर जानुको विकल्प हुँदैन। नत्र पनि मेरो गोरुको बाह्रै टक्का भन्ने हो भने चाहिँ हाम्रो एकता पनि सम्भव हुँदैन, मुलुकको समृद्धि पनि सम्भव हुँदैन भन्ने।
जनताको जनवादले नेपाली समाजलाई पुँजीवादी समाजमा रूपान्तरण भइसकेको व्याख्या गरेको छ। नेपाली पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपले सम्पन्न भएको छ। हालसम्म अप्रकाशित नेपालको नेकपाको राजनीतिक प्रतिवेदनमा उल्लेख गरेको छ। त्यसो त राजनीतिक प्रतिवेदनमा न्याय, समानता, प्रगतिशील उत्पादक शक्तिको विकास, स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्रको स्थापना र समाजवादका आधार निर्माणको कार्यदिशालाई अवलम्बन गर्नुपर्ने पनि उल्लेख गरेको छ। शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धाका माध्यमबाट श्रेष्ठता हासिल गर्दै यसै संविधानका माध्यमबाट वैधानिक रूपमा समाजवाद निर्माणका आधार तयार गर्ने कार्यदिशाले पार्टीको निर्माणका विषयलाई विशिष्ट र मौलिक प्रवृत्तिको बनाइदिएको छ भनिएको प्रतिवेदनमा उल्लेख गरेको छ। यता विद्यार्थी नेताहरूले भने समाजवादको आधार तयार गर्नुपर्ने भनाइ राखेका छन्। हामी विद्यार्थी नेताहरूको भनाइलाई जोड्नेछौँ र त्यसपछि हामी व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
जस्तो पछिल्लो समय एकदमै बहसको विषय बनेको थियो कि राजनीतिक सिद्धान्त के हुने भन्नेमा, तर सहमति भइसकेको भन्ने कुरा बाहिर आएको छ। केमा सहमति भयो हजुरहरूलाई?
यसमा चाहिँ पार्टी एकता हुँदाखेरिकै अन्तरिम प्रतिवेदनमा नै जनताको जनवाद तत्कालीन कार्यदिशा हुने र समाजवाद पार्टीको रणनीतिक कार्यदिशा हुने भन्ने कुरा त्यतिखेरै टुङ्गिसकेको थियो। र माओवादीले सशस्त्र सङ्घर्षको क्रममा स्थापित गरेको 21औं शताब्दीको जनवाद र शान्तिपूर्ण सङ्घर्ष र आन्दोलनको क्रममा स्थापित भएको कमरेड मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवाद, यो दुईटा कुराहरूलाई विधिसङ्गत बहस गर्दै पार्टीको एकताको महाधिवेशनसम्म लैजाने भनेको तत्त पार्टीका जुन कार्यदिशाहरू थिए, पार्टीका चाहिँ मूल दस्तावेजहरू, प्रस्तावनाहरू थिए, ती कुराहरूलाई विधिसङ्गत बहसद्वारा पार्टीको एकताको महाधिवेशनमा छलफलको विषय बनाउने गरी त्यो कुरा पहिल्यै टुङ्गिएको थियो। तर अहिले टुङ्गियो भनेर जे कुरा आइरहेको छ यो कुरा चाहिँ त्यतिखेर टुङ्गिए तापनि त्यसको त्यो दस्तावेज छापिने र आम नेता कार्यकर्ताहरूमा त्यो सर्कुलरको रूपमा अध्ययनको निम्ति त्यो जान सकेन, त्यो चाहिँ प्रेसमा जान सकेन, त्यो छापिएर आएन। त्यो छापिएर नआउनुका पछाडि चाहिँ केही कुराहरू, केही भाषाहरू, केही मनोविज्ञानहरू त्यसमा थिए र ती मनोविज्ञानहरू चाहिँ भर्खरै दुईटा पार्टीका अध्यक्षहरू बसेर एउटा समझदारीमा पुर्याउनु भयो र त्यही हिजोको अन्तरिम दस्तावेजमा जे कुरा लेखिएको थियो, प्रतिवेदनमा जे कुरा लेखिएको थियो, त्यही जनताको जनवाद चाहिँ अहिलेको तत्कालीन कार्यदिशा हो भन्ने कुरामा एकरूपता भयो र त्यो प्रेसमा गयो भन्ने हामीले सुनेका छौँ। सम्भवतः त्यही कुरा नै हो, यो नयाँ अरू थप केही निर्णय भएको होइन। त्यही कुरा चाहिँ कार्यान्वयनमा लैजानको निम्ति कार्यार्थ उहाँहरूको बिचमा समझदारी भयो भन्ने हाम्रो बुझाइ छ।
जनताको जनवादमा चाहिँ खास गरी कस्तो किसिमका कुराहरू समेटिएका छन्?
खास गरी अब नेकपाको नेतृत्वमा बनेको सरकारले चाहिँ अहिले मूल रूपमा समृद्ध नेपाल सुखी नेपालीको नाराभित्र एउटा यो अभियानभित्र चाहिँ अगाडि बढाउने, जनताको जनवादलाई यो नाराभित्र अगाडि बढाउने, त्यो भनेको चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता लगायतका यी तमाम क्षेत्रमा चाहिँ र उत्पादनका क्षेत्रमा, अरू विविध क्षेत्रमा सरकारले चाहिँ असाध्यै ठुलो लगानी गर्ने अथवा चाहिँ त्यसको वातावरण तयार गर्ने र आत्मनिर्भर अर्थतन्त्रको विकास गरेर समग्र क्षेत्रलाई रूपान्तरण गर्ने, युगान्तकारी परिवर्तन जो राजनीतिक रूपमा भयो अरू सबै क्षेत्रको पनि रूपान्तरण गर्ने भन्ने कुरा नै अहिलेको जनताको जनवादको मूल अन्तर्वस्तु हो र त्यो अनुरूप नै यो सरकार अगाडि बढेको छ र त्यसले समाजवादको आधार तयार गर्ने हो भन्ने कुरा त्यसमा अन्तर्निहित छ।
जस्तो पार्टीको सिद्धान्त अनुसार अहिले वर्तमान सरकार चलेको पाउनुहुन्छ कि पाउनुहुँदैन?
होइन, पार्टीको सिद्धान्त अनुरूप नै यो सरकार चलिरहेको छ, तर सरकारको काम गर्ने सन्दर्भमा केही न केही तरिकाहरू, केही न केही व्यवस्थापकीय पक्ष वा तयारीको पक्षहरू नपुगेर केही आलोचनाहरू भएको छ र त्यो कुरा पनि सायद पार्टीको आगामी बस्ने बैठकले सरकारमा देखिएका समस्याहरू के हुन्, कसरी देखिएका छन् र त्यसका निदानका उपचारहरू के हुन् भन्ने कुरा आगामी पार्टीको बैठकमा सायद छलफल होला। र पार्टीको नेतृत्वमा जो सरकार चलिरहेको छ यो सरकार जनताको बिचमा अझ लोकप्रिय कसरी बनाउने भन्ने विषयमा आगामी पार्टीको बैठकले निर्धारण गर्ला। सामान्यतया हाम्रो प्र्याक्टिसमा हेर्दाखेरि चाहिँ अब पार्टी अध्यक्ष पनि र प्रधानमन्त्री पनि उहाँ नै भएको हिसाबले उहाँमा दोहोरो जिम्मेवारी र त्यो अनुसारको चाप पनि स्वाभाविक रूपमा हुने भइहाल्यो। त्यसो हुँदाखेरि कहिले सरकारको काम व्यवस्थित हुन नसक्ने, कहिले पार्टीको काम व्यवस्थित हुन नसक्ने, तर दुवै कुराहरू सँगसँगै अगाडि बढाउनु पर्ने एउटा अवस्था छ। त्यसो हुँदाखेरि अलिअलि काहीँ न काहीँ यसको ब्यालेन्स मिलेको छैन कि जस्तो देखिन्छ। दोस्रो कुरा चाहिँ हाम्रो जुन क्याबिनेट परिचालनको वेस्टर्न मिनिस्टर सिस्टम हो, त्यो अनुसार चाहिँ प्रधानमन्त्री नै हेड अफ the cabinet भएको हिसाबले उहाँको आफ्नो व्यक्तिगत जस्तो देखिए तापनि समग्रमा हेर्दाखेरि क्याबिनेटको प्रमुख पनि एउटा क्याबिनेट परिचालनको आधारले पनि उहाँ नै फर्स्ट पर्सन र पार्टीको पनि उहाँ नै फर्स्ट पर्सन भएको हुनाले यो अलिकति विरोधाभास जस्तो र काम गर्दाखेरि उहाँको व्यक्तिगत हो नै भने जस्तो देखिन्छ। तर अथोरिटीको आधारबाट चाहिँ फेरि cabinet as a cabinet as a पार्टीको अध्यक्षको आधारबाट चाहिँ उहाँ फर्स्ट पर्सन नै हो। यद्यपि पार्टीका अरू विभिन्न अवयवहरूमा अरू नेताहरूमा त्यसको चाहिँ छलफल हुने, निर्णय गर्ने, सुझाव लिने वा बुझाइमा एकरूपता कायम गर्ने कुरामा चाहिँ अलिअलि काहीँ न काहीँ त्यो ग्यापिङ भयो कि जस्तो महसुस हुन्छ। किनभने अरू सबैले अपनत्व लिन तयार नहुनुको पछाडि चाहिँ त्यो सामूहिक निर्णयमा आधारित भएन कि भन्ने त्यसको कारण हुनसक्छ। त्यसले गर्दाखेरि सामूहिक निर्णयमा गएर र सबैले राम्रो या नराम्रो कुराको जिम्मेवारी एउटा चाहिँ फर्स्ट पर्सनले मात्रै होइन कि पार्टीका सबै एउटा लेभलले नै अथवा सामूहिक रूपमा जिम्मेवारी, सकारात्मक जिम्मेवारी पनि वा नकारात्मक प्रतिक्रियाको पनि जिम्मेवारी सामूहिक रूपमा लिने विधि बसाउँदाखेरि चाहिँ यो समस्या समाधान हुन्छ।
जस्तो तपाईँ त एउटा विद्यार्थी नेता पनि हुनुहुन्छ होइन, पछिल्लो समय चाहिँ पार्टीकै सिद्धान्त के हो भन्नेमा पनि आम कार्यकर्ताहरू अन्यलमा परेको अवस्था थियो। तर अहिले तपाईँले भनेको अनुसार पनि जनताको जनवादमा चाहिँ अब सिद्धान्त चाहिँ भयो, निर्णय भयो भन्ने छ। अब यसलाई चाहिँ सबै आम कार्यकर्ताहरूमाझ होइन, पार्टीमा आबद्ध कार्यकर्ताहरूको माझमा चाहिँ लग्नको लागि हाम्रो जनताको जनवाद सिद्धान्तमा यो कुरा छ है भनेर बुझाउनको लागि चाहिँ के गर्नु पर्ला?
अब यसमा के छ भने यो प्रतिवेदन अथवा यो प्रतिवेदन छापिसके पछाडि चाहिँ पार्टीका सबै कमिटीहरूमा अध्ययनको लागि यो पार्टीले सर्कुलरको रूपमा नै यो चाहिँ सबैतिर पठाउँछ र पार्टी एकताका मूलभूत आधारहरू के के हुन् र के आधारमा कुन सिद्धान्तलाई आधार बनाएर पार्टी एकता गरियो भन्ने कुरा आम नेता कार्यकर्तासम्म अध्ययन गर्ने वातावरण यसले बन्छ। र त्यो भइसके पछाडि हिजो हामी फरक फरक पार्टीमा हुँदाखेरिका हाम्रा आफ्ना विषयहरू के थिए, यसको इतिहास के थियो, यसको सङ्गठनात्मक पक्ष के थियो, यसको सिद्धान्तहरू के थिए, हामी कसरी अगाडि बढेका थियौँ भन्ने कुराहरू पनि त्यो अध्ययन गर्न सक्ने वातावरण बन्छ र त्यसले आम रूपमा सबै नेता कार्यकर्तालाई नै प्रशिक्षित गर्छ। त्यसैले कोही पनि अन्यलमा भएर हाम्रो पार्टी कता जाँदैछ, अब हाम्रो पार्टी कसरी समाजवादमा पुग्छ, यो जनताको जनवाद भनेको के हो भनेर अल्मलिनु पर्ने स्थिति अब धेरै लामो समय नरहला। त्यो प्रतिवेदन जनताको बिचमा वा आम नेता कार्यकर्ताको बिचमा गएर एकचोटि अध्ययन गर्ने वातावरण बनिसके पछाडि हामी कता जान खोजेको हौँ भन्ने बाटो सम्भवतः क्लियर हुन्छ। पार्टी एकताले जति सक्दो चाँडो पूर्णता पाउन जरुरी छ। यसमा चाहिँ अलिअलि कार्यविभाजन मिलेको छैन। त्यो कार्यविभाजनमा एउटै व्यक्तिलाई पार्टी पनि सरकारको पनि फर्स्ट पर्सन भएर भूमिका निर्वाह गर्नु पर्दाखेरि यो त्यति सङ्गतिपूर्ण भइरहेको छैन र दुवैतिर राम्रो परिणाम आउनको निम्ति भनेको चाहिँ यसको न्यायोचित र उचित कार्यविभाजन गरेर अगाडि बढ्दा राम्रो हुन्छ। अब एकजनाले पार्टीको, एकजना अध्यक्षले सरकारको नेतृत्व गर्दा पार्टीको अर्को अध्यक्षले पार्टीको नेतृत्व गरेर पार्टीको काम पनि प्रभावकारी बनाउने र सरकारको काम पनि अझ प्रभावकारी बनाउने, पार्टी र सरकारको काम एकअर्कामा अविभाज्य बनाउने कुरा चाहिँ जतिसक्दो चाँडो व्यवस्थापन गर्दा नै परिणाममुखी हुन्छ र नेकपा पनि अगाडि बढ्छ र यो सरकारको काम पनि अझ प्रभावकारी ढङ्गबाट।
स्वाभाविक हो, मुलुकमा क्रियाशील दुई ठुला दलहरू जो विगतमा एक अर्कालाई कमजोर बनाउनका लागि मैदानमा क्रियाशील थिए, जसलाई एक बनाएर अगाडि बढाउने कुरा चान्चुने कुरा थिएन। यो नेपालको राजनीतिक परिघटनालाई विश्वले नै एउटा आश्चर्यचकित घटनाको रूपमा हेरेको तपाईँ हामी सबैलाई सर्वविदित छ। यो महत्त्वपूर्ण घटनाबाट अगाडि बढ्दै गर्दाखेरिमा नेताहरूका आफ्ना पोजिसनहरू थिए हिजोका दिनमा, ती सबै नेताका पोजिसनहरूलाई तलमाथि गर्दाखेरिमा उत्पन्न हुने अनेक खालका विषम परिस्थितिहरू पनि आउन सक्थ्यो। तर सबै नेताहरूले देश ठुलो हो, आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षालाई तिलाञ्जली दिएर देशका खातिर पार्टी एकीकरणको प्रक्रियामा भएका आफू आफ्नो पोजिसनलाई समेत दाउमा राखेर पार्टी एकीकरण प्रक्रियालाई बलियो बनाउन भूमिका खेल्नुभयो। त्यस पछाडि तल आम रूपमा कार्यकर्तालाई समेत व्यवस्थापन गर्ने कुरामा यदि हामीले छिटै सबै कुरा टुङ्ग्यौँ भनेर लागेको भए दुर्घटना हुन सक्थ्यो। नेताहरूले आम रूपमा पार्टी एकीकरणको प्रक्रियालाई जनस्तरसम्म पुर्याउनका लागि जुन यो समय राख्नुभएको छ यो स्वाभाविक हो। 13 महिना बितिसक्यो, केही भएन होइन कि यो 13 महिनाको बिचमा सम्पूर्ण तिक्तताहरू अन्त्य हुने क्रममा छ र अब हामी बिचमा हिजो को नेकपा एमाले थियौँ अथवा हिजो को नेकपा माओवादी केन्द्रमा क्रियाशील थियो त्यो हामीले अहिले बिर्सिसकेका छौँ। यो बिर्स्याउनका लागि सबै आम नेता कार्यकर्तालाई तयार पार्नका लागि यो एउटा तयारीको महत्त्वपूर्ण चरण थियो। त्यो चरणबाट गुज्रदै गर्दाखेरिमा सामान्य दुई भाइको बिचको चाहिँ घर झगडा मिलाउने कुरा अथवा दुई भाइको बिचको मात्रै कुरा भएको भएदेखि यो 13 महिना भन्ने थियो। तर एउटा हामीले अब जीवन्त नेपाललाई जीवन्त नेतृत्व गर्ने एउटा महत्त्वपूर्ण पार्टी बनाउँदैछौँ। त्यो पार्टीको जग बलियो बनाउनको लागि 13 महिने समय भनेको यो 13 मिनट मात्रै हो। यसरी बुझ्दाखेरिमा केही फरक पर्दैन। जीवन्त पार्टी नेकपाको सचिवालयको बैठक बस्ने बित्तिकै देश दुनियाँलाई पस्किहाल्ने केही खुराक तातो नहुनु पनि सक्छ। तर त्यो सचिवालयको बैठकमा के के विषय प्रवेश पाएर कस्तो खालको छलफल त्यो प्रधान कुरा हो। हामी समाचारका लागि मात्रै आतुर हुनुहुँदैन। नेताहरूले अहिले हिजोका सबै परिघटनाहरूको विश्लेषण संश्लेषण गर्दै अब भविष्यमा हिँड्नका लागि जुन बाटो कोर्दै हुनुहुन्छ त्यो बाटो कोर्दाखेरिमा त सचिवालयको बैठक बस्छ, फेरि आज एउटा विषयमा छलफल हुन्छ, त्यसले निरन्तरता पाउँछ। त्यो बिना निष्कर्ष टुङ्गिएको होइन। निष्कर्ष निकाल्नका लागि घनीभूत छलफल थियो। र सिद्धान्त के हो, नेकपाको सिद्धान्तै छैन, यस्ता खालका बजार हल्लाहरू पनि सुन्ने गरेको छ। एउटा पार्टी सिद्धान्त बिना चल्ने कुरै आउँदैन, पार्टीसित सिद्धान्त छ। सम्माननीय प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले गत हप्ता मात्रै राष्ट्रिय सभागृहको एउटा कार्यक्रममा आफ्नो मन्तव्य राख्ने क्रममा भन्नुभएको थियो, जनताको जो बहुदलीय जनवादको जुन त्यसका सार पक्ष छ, यो अहिले हिजो राजनीतिक परिवर्तनका लागि आन्दोलनमा हिजो राजतन्त्र फाल्नका लागि र हिजो हामीले बोकेको हतियार मात्रै होइन, जसले अब हामीले समृद्ध नेपाल निर्माणको जुन अभियान बोकेका छौँ त्यो पनि जनताको बहुदलीय जनवाद भित्रैकै मूल मार्गदर्शनमा अगाडि बढेर जान सकिन्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले बहुत स्पष्ट भाषामा भन्नुभएको छ। संविधानको सर्वोच्चतादेखि लिएर गएर विदेशी पुँजी र प्रवृत्तिलाई अनुमति दिने यी यस्ता विषयसम्म जुन जनताको बहुदलीय जनवादभित्रका मूल तत्त्वहरू हुन्, यी तत्त्वहरूले नै हामी आम नेपालले कल्पना गरेको सुखी र समृद्ध नेपाल निर्माणमा महत्त्वपूर्ण योगदान खेल्ने कुरामा कुनै दुविधा छैन। तर अहिले यसो भनिरहँदा बाहिर हामीले के भनिदिन्छौँ भन्दाखेरिमा नेकपा एमाले पक्षधरहरू जनताको बहुदलीय जनवादको पक्षमा छ र जनताको बहुदलीय जनवादलाई हामीले अलिकति त्यसलाई पार्टी एकताको चाहिँ स्पिरिट बमोजिम लिएर जाने कुरा गऱ्यो भनेदेखि ए फलानुले यो छोड्यो, अर्को पार्टीले यो छोड्यो भनेर हाम्रै नेताहरूको बिचमा दरार पैदा गरिदिने पनि काम गरेका छौँ। त्यस कारणले गर्दा जनताको जनवादमा अहिले हामीले जसरी दुई अध्यक्षले सहमति जुटाएर अगाडि बढ्ने भनिएको छ, तर त्यसको मूल सार कुरा भनेको चाहिँ जनताको बहुदलीय जनवाद भन्दा बाहिरको छैन, त्यसलाई अझ समृद्ध, विकसित र समय सापेक्ष बनाउँदै लाने कुरा हो। र नेकपा हिजोको नेकपा एमाले भित्र पनि घनीभूत ढङ्गले छलफल हुने गर्थ्यो र नेकपा माओवादी तत्कालीन अवस्थामा चाहिँ अनौपचारिक रूपमा साथीहरूसँग छलफल हुँदा पनि जनताको बहुदलीय जनवादले बोकेका कुराहरूलाई उहाँले पनि निकै राम्रो ढङ्गले व्याख्या गर्नुहुन्थ्यो। त्यस कारणले गर्दा सारमा विषयवस्तु तिनै हुन्। अब हामी यो शब्द रस्व दीर्घ सानोतिनो कुरामा अड्किएर यसले यो छोड्यो र यसले यो बोक्यो भन्ने भन्दा पनि हामीले नयाँ नेपाल निर्माणका लागि, समृद्ध नेपाल जनतालाई खुसी बनाउनका लागि सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभए जस्तै जनताको बहुदलीय जनवादको मूल सार र भाव नमर्ने गरिकन पार्टी एकीकरणको जुन दस्तावेजलाई चाहिँ सार्वजनिक गर्ने र त्यो चाहिँ अब हामी आम सबैले, तपाईँ हामी सबैले अध्ययन गर्ने जुन सामग्री बनेर आउँदैछ, यसमा म शब्दमा नखेल्नका लागि कसैलाई पनि अनुरोध गर्न चाहन्छु तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत। यति बेला हामी नेपालको जुन हिसाबले मुलुकमा राजनीतिक परिवर्तनका लागि हिजोका दिनमा राणाका विरुद्ध लड्दा हामीले एक किसिमले लड्यौँ, राजा फाल्ने बेलामा हामीले एक किसिमले अगाडि बढ्यौँ र विश्वभरि वामपन्थी शक्तिहरू जुन रक्षात्मक अवस्थामा आइरहेको बेलामा जननेता मदन भण्डारीले जुन जनताको बहुदलीय जनवाद प्रतिपादन गर्नुभयो त्यसकै महत्त्वपूर्ण चाहिँ कडीको रूपमा आज नेपालमा यो खालको परिवर्तन सम्भव भएको हो र हामी वाम शक्ति यो ठाउँमा आइरहेका छौँ। यसो भनिरहँदा म फेरि नेकपा एमालेको, पूर्व नेकपा एमालेको कार्यकर्ता भएको हिसाबले यसो भन्यो भनेर होला, यो सबैले आत्मसात गर्ने विषयवस्तु हो। र मैले अघि भने जस्तै गरी जनताको बहुदलीय जनवादमा जुन चाहिँ कुराहरू परिकल्पना गरिएको थियो तिनैलाई समय सापेक्ष रूपमा चाहिँ परिमार्जन गर्दै र विकसित बनाउँदै मूल भावना मर्न नदिकन अहिलेलाई जनताको जनवाद भनिने र मूलत सारभूत रूपमा भोलि सुखी नेपाली समृद्ध नेपाल निर्माणका लागि त्यसका जनताको बहुदलीय जनवादका मूल मर्म कर्महरू नमर्ने गरेको जुन पार्टी एकीकरणको स्पिड अगाडि बढिरहेको छ यसलाई हामीले सबैले सोही ढङ्गले आत्मसात गरिकन मैदानमा त्यही ढङ्गले व्याख्या गरेर अगाडि बढ्नुपर्छ। यसमा हामीले चाहिँ फेरि योभन्दा चाहिँ जनताको जनवाद राखेर चाहिँ सार्वजनिक भइरहँदा ए चाहिँ जनताको बहुदलीय जनवाद त छोडेछ नि अथवा चाहिँ अर्कोले अर्को चिज त छोडेछ नि भन्ने हिसाबले हामीले व्याख्या गर्नुहुन्न र सरकार मूल बाटोमा पार्टीले सरकारलाई सही ढङ्गले हिँडाउनका लागि पार्टीका आम नेता कार्यकर्ताहरूले पनि सोही ढङ्गको भूमिका खेल्नुपर्ने अहिलेको टड्कारो आवश्यकता हो।
पार्टीभित्र विभिन्न खाले नेतृत्व विभिन्न ठाउँमा बसेर क्रियाशील हुनुहुन्छ। हरेक नेताहरूका पनि आफ्ना स्वभाव र शैलीहरू हुने गर्छन्। ती सबैले तपाईँले अथवा मैले अपेक्षा गरे अनुसार नै चाहिँ एक अर्काको बोलीमा लोली नमिसिन पनि सक्छ। तर मूल कुरा के हो भनेदेखि यो समयमा जनताले हिजो निर्वाचनको क्रममा हाम्रो मत त यत्र तत्र छरिएर रहेको थियो नि, त्यो मतलाई मतपेटिकामा खसाएर 2/3 बनाउनका लागि आम चाहिँ नेता कार्यकर्ताहरूले बडो मेहनत गर्ने, तर त्यो मत प्राप्त 2/3 मुलुकमा 2/3 चाहिँ मतपत्रले आम परिवर्तन गर्ने होइन नि त। त्यो प्राप्त सरकारले हिजोका विभिन्न रूढिग्रस्त मूल्य मान्यताहरू, गलत ढङ्गले चलिरहेका प्रक्रियाहरूलाई भत्काएर नयाँ ऐन कानुन निर्माण गर्नु पर्यो। त्यो गर्दाखेरिमा